नमस्कार, आज हामी MIT open कोर्सवेयरको एउटा अर्थशास्त्र व्याख्यानमा अलिकति गहिरिएर हेर्दैछौँ।
हजुर,
विषय छ आपूर्ति र माग अनि बजारले कसरी सन्तुलन भेट्टाउँछ र सरकारी नीतिले यसमा के असर पार्छ भन्ने बारेमा।
एकदमै महत्त्वपूर्ण विषय। यो व्याख्यानले पनि खासमा सुरु गर्छ आधारभूत कुराबाटै, माग वक्र अनि आपूर्ति वक्र।
डिमान्ड कर्भ र सप्लाई कर्भ, होइन त?
हो, माग वक्रले के देखाउँछ भने उपभोक्ताहरू कुनै सामानको लागि फरक फरक मूल्यमा कति किन्न तयार छन्। सामान्यतया मूल्य घट्यो भने बढी किन्छन्। अनि आपूर्ति वक्रले चाहिँ उत्पादकहरू विभिन्न मूल्यमा कति बेच्न तयार छन्। मूल्य बढ्यो भने उनीहरूलाई फाइदा हुन्छ, त्यसैले बढी बेच्न खोज्छन्।
अनि जहाँ यी दुईवटा के अरे माग र आपूर्ति भेट्छन्, त्यो नै बजार सन्तुलन भयो, होइन? इक्विलिब्रियम।
ठ्याक्कै, जहाँ माग र आपूर्ति बराबर हुन्छ त्यहाँ उपभोक्ता पनि उत्पादक पनि दुवै पक्ष एक किसिमले सन्तुष्ट हुन्छन्।
तर यो सन्तुलन सधैँ एउटै रहँदैन होला नि, कसरी बदलिन्छ? त्यो स्रोतमा सुँगुरको मासुको उदाहरण थियो नि, गाईको मासु महँगो हुँदा के हुन्छ अरे?
राम्रो उदाहरण हो त्यो। गाईको मासु र सुँगुरको मासु यिनीहरू विकल्प हुन्, सब्स्टिट्युट्स भन्छौँ नि हामी।
एउटाको सट्टा अर्को चल्ने।
हो, जब गाईको मासु महँगो भयो, मान्छेहरू अब सुँगुरको मासुतिर लागे। यसले सुँगुरको मासुको माग बढायो।
माग वक्र दाहिनेतिर सर्यो।
हो, दाहिनेतिर। अनि महत्त्वपूर्ण कुरा के हो भने नयाँ सन्तुलनमा मूल्य पनि बढ्यो अनि बिक्री हुने मात्रा पनि बढ्यो, दुवै बढ्यो।
ए, दुवै बढ्ने। तर अर्को अवस्था पनि थियो त्यसमा, सुँगुरमै रोग लाग्यो भने नि, उत्पादन खर्च बढ्यो भने त्यो त आपूर्तितिरको समस्या भयो।
हो, त्यो फरक कुरा हो। उत्पादन खर्च बढेपछि उत्पादकले उही मूल्यमा पहिला जति बेच्न सक्दैनन्, मतलब आपूर्ति घट्यो।
आपूर्ति वक्र माथि वा बायाँतिर सर्यो।
हो, बायाँतिर। अनि यसको नतिजा के हुन्छ त भन्दा नयाँ सन्तुलनमा मूल्य त बढ्छ तर बिक्री हुने मात्रा चाहिँ घट्छ।
ए, यहाँनिर चाहिँ मात्रा घट्यो।
हो, एमआइटीको व्याख्यानले यही कुरामा जोड दिएको छ। मूल्य मात्रै बढेको हेरेर भएन, माग बढेको हो कि आपूर्ति घटेको हो, त्यो छुट्याउन मूल्य र मात्रा दुवै हेर्नुपर्छ।
स्पष्ट भयो। यो त भयो बजार आफै चल्दाको कुरा। अब अलिकति सरकारी हस्तक्षेपतिर जाउँ। न्यूनतम ज्याला, मिनिमम वेज, यो त सधैँ बहसको विषय हो।
एकदमै।
सुन्दा त राम्रो लाग्छ, कामदारको ज्याला बढ्ने, तर यो स्रोतले यसको आर्थिक प्रभावबारे के भन्छ?
स्रोतको के अरे मूल तर्क चाहिँ बजारले आफै सन्तुलन खोज्छ, हैन, तर हस्तक्षेपले त्यो प्रक्रियालाई बिगार्न सक्छ।
न्यूनतम ज्यालाको कुरा गर्दा श्रम बजारमा हेरौँ। सरकारले यदि बजारको सन्तुलन ज्यालाभन्दा माथि एउटा न्यूनतम ज्याला तोकिदियो भने त्यो बढी ज्यालामा काम गर्न चाहने मान्छेहरू आपूर्ति धेरै हुन्छन्, तर कम्पनीहरूलाई त महँगो पर्यो नि, उनीहरू कम कामदार मात्र राख्न चाहन्छन्, माग घट्छ।
तोकिदियो भने ए, भनेपछि काम खोज्ने धेरै, काम दिने थोरै, बेरोजगारी बढ्ने भयो। हो, ठ्याक्कै। अत्यधिक आपूर्ति। स्रोतले यसलाई दक्षताको क्षति वा इफिसियन्सी लस भन्छ।
इफिसियन्सी लस मतलब?
मतलब केही मान्छे जो कम ज्यालामा पनि काम गर्न तयार थिए र केही कम्पनी जो कम ज्यालामा कामदार राख्न तयार थिए, उनीहरू बीच हुन सक्ने एउटा सम्झौता हुन पाएन। फाइदाजनक लेनदेन रोकियो।
केहीले बढी ज्याला पाए तर अरू केहीले कामै पाएनन्।
ओहो, अनि समग्र आर्थिक गतिविधिमा पनि असर पर्यो।
यस्तै तर्क सायद मूल्य नियन्त्रणमा पनि लाग्छ होला। प्राइस सिलिङ्स, जस्तो त्यो ग्यासको मूल्यमा सीमा तोकेको उदाहरण थियो नि।
बिल्कुल। 1970को दशकमा अमेरिकामा तेल सङ्कट हुँदा त्यस्तै भएको थियो। आपूर्ति घट्यो, बजारले त मूल्य बढाएर मिलाउन खोज्थ्यो।
तर सरकारले दिएन।
सरकारले पुरानै सस्तो मूल्य तोकिदियो। अब सस्तो पाएपछि माग त ह्वात्तै बढ्यो, तर उत्पादकलाई त्यो मूल्यमा बेच्न फाइदा छैन, उनीहरूले आपूर्ति बढाएनन्।
अनि के भयो?
नतिजा ग्यासको अभाव, पम्पहरूमा लामो लाइन। स्रोतले यसलाई आवन्टन अदक्षता, एलोकेसन इनएफिसियन्सी भन्छ।
र श्रममा मात्र होइन होला, पानी जस्तो प्राकृतिक स्रोतको अभाव हुँदा पनि यस्तै हुन्छ। स्रोतले केही विकल्प दिएको छ।
छ, पानी अभाव हुँदा सिधै कोटा तोक्नुभन्दा मूल्य संयन्त्र प्रयोग गर्नु बढी प्रभावकारी हुन सक्छ भन्ने तर्क छ।
कसरी?
जस्तै तहगत मूल्य निर्धारण, टियर्ड प्राइसिङ। थोरै प्रयोग गर्दा सस्तो, तर धेरै प्रयोग गर्दै गएपछि एकदमै महँगो बनाउने। अथवा व्यापारयोग्य अनुमति, ट्रेडेबल पर्मिट्स। पानीको कोटा दिने अनि जसलाई बढी चाहिन्छ उसले किन्न सक्ने। यसो गर्दा पानी खेर जाँदैन, जसलाई बढी आवश्यक छ त्यतै जान्छ।
यो त कार्बन क्रेडिट्स जस्तै भयो।
हो, त्यस्तै अवधारणा हो। स्रोतको कुशल प्रयोग सुनिश्चित गर्ने।
त्यसो भए यो एमआइटी व्याख्यानको सार के देखियो त भन्दा बजारले मूल्य मार्फत दक्षता खोज्छ, तर सरकारी हस्तक्षेपले, चाहे त्यो समानताकै लागि होस्, कहिलेकाहीँ अदक्षता निम्त्याउन सक्छ।
एकदम सही। न्यूनतम ज्याला वा मूल्य नियन्त्रणको फाइदा बढी ज्याला कम मूल्य देखिन्छ, तर त्यसको नदेखिने नोक्सान बेरोजगारी, अभाव, लाइन पनि हुन सक्छ।
हो, यो देखिने र नदेखिने प्रभावको कुरा महत्त्वपूर्ण रहेछ।
हो, अनि यसले हामीलाई एउटा गहिरो प्रश्नमा पुर्याउँछ। समाजले आर्थिक दक्षता र सामाजिक न्याय अथवा समानता बीच कसरी सन्तुलन मिलाउने?
यो त जटिल प्रश्न हो।
हो नि। कहिलेकाहीँ अर्थशास्त्रले दक्ष मानेको समाधान समाजलाई अनुचित लाग्न सक्छ। त्यस्तो बेला केलाई प्राथमिकता दिने, यो सधैँ बहसकै विषय रहन्छ।